आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी विशेष रूपले चर्चा गर्दैछौँ नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले नेपाली क्रिकेटको विकासका लागि महत्त्वपूर्ण निर्णयहरू लिएको छ। स्टार स्पिनर एवं पूर्व कप्तान सन्दीप लामिछानेलाई ग्रेडिङमा समावेश गर्नेदेखि आदिल अन्सारीको निलम्बन फुकुवा गर्ने र नेपालमै नेपाल प्रिमियर लिग आयोजना गर्ने तथा घरेलु क्रिकेटमा भौतिक संरचनाको विकास गर्ने जस्ता महत्त्वपूर्ण निर्णयहरू लिएको छ। अहिलेको सामग्रीमा हामी ती निर्णयहरूको विषयमा जानकारी दिने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। निकै लामो समयको प्रतीक्षापछि नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठक बसेको छ र विभिन्न ऐतिहासिक निर्णयहरू पनि गर्न सफल भएको छ। उक्त निर्णय र त्यसले पर्ने प्रभावको विषयमा आज हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला र सबैभन्दा महत्त्वपूर्ण निर्णय भनेको स्टार स्पिनर एवं पूर्व कप्तान सन्दीप लामिछानेलाई ए ग्रेडिङमा समावेश गर्ने रहेको छ र उनलाई 100 विकेट लिने नेपालकै पहिलो खेलाडी बनेको र विश्वको दोस्रो खेलाडी बनेको उपलक्ष्यमा पनि नेपाल क्रिकेट संघ क्यानले सन्दीपलाई बधाई दिएको छ र एक ग्रेडिङमा उनलाई समावेश गरेको छ, जहाँ कप्तान रोहित कुमार पौडेल, कुशल भुर्तेल, सोमपाल कामी जस्ता खेलाडीहरू समावेश भएको छ। र तपाईहरुलाई थाहा नै छ, एक ग्रेडिङमा हुने खेलाडीले मासिक 1 लाख रुपैयाँ तलब पाउनेछन् र सन्दीप लामिछाने विगतमा न्यायिक प्रक्रियामा रहेका कारणले गर्दाखेरि उनी त्यो ग्रेडिङ सिस्टममा रहेका थिएनन् र पछिल्लो समय उनलाई न्यायालयबाट न्याय प्राप्त भइसकेपछि नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टोलीमा पनि समावेश गरिसकेको छ भने विश्वकपका दुईवटा खेल पनि उनी खेल्न पाएका थिए। यस हिसाबले उनलाई राष्ट्रिय ग्रेडिङमा समावेश गर्न आवश्यक थियो र जुन नेपाल क्रिकेट संघ क्यानले गरेको छ त्यसको लागि क्यानलाई पनि बधाई र सन्दीप लामिछानेलाई पनि हामीले बधाई दिनुपर्छ। र अर्को एकदमै महत्त्वपूर्ण निर्णय भनेको र आम क्रिकेट समर्थकहरूले चाहेको निर्णय र क्रिकेट समर्थकहरूले सुन्न चाहेको खबर चाहिँ म्याच फिक्सिङको मुद्दाबाट सफाई पाएका अलराउन्डर आदिल आलमको निलम्बन फुकुवा सम्बन्धी प्रक्रिया अघि बढाउने रहेको छ। हामी तपाईहरूलाई यसबारे विभिन्न सामग्रीहरू यसअघिका सामग्रीहरूमा प्रस्तुत गरिसकेका थियौँ र त्यो अनुसार नै नेपाल क्रिकेट संघ क्यानले यसअघि गरेको तयारी अनुसार नै 7 दिनभित्र आवश्यक निर्णय लिने भएको छ र यस विषयमा हामी तपाईँलाई भनिसकेका थियौँ। आइसिसी पनि यो विषयमा एकदमै सकारात्मक रहेको छ। क्यानले सम्पूर्ण प्रक्रिया पुरा गरिसकेको छ, मात्र त्यो निर्णय मात्र हुन बाँकी हो भनेर हामी तपाईँलाई भनिरहेका थियौँ। तर धेरै दर्शक महानुभावहरूले त्यो कुरोलाई पत्याउनु भएको थिएन। तर आज नेपाल क्रिकेट संघ क्यानले त्यो निर्णय नै गरिसकेको छ। त्यसैले पनि आदिल अन्सारीलाई हामी सबैले बधाई दिनुपर्छ र बैठकले अलराउन्डर आदिल अन्सारीको निलम्बन फुकुवा गर्नका लागि एक हप्ताभित्र निर्णय गर्ने जिम्मेवारी समेत दिएको छ र त्यसमा अन्य सदस्यहरू पनि रहेका छन् र अनुशासन कमिटीलाई यो निर्णय दिएको छ। स्पोर्ट फिक्सिङ गरेको आरोप लागेपछि आदिल नेपाली टिम र घरेलु क्रिकेटबाट प्रतिबन्धमा परेका थिए। आरोपपछि पक्राउ परेका उनी पूर्व अन्तर्राष्ट्रिय क्रिकेट महबुब आलम नितेश गुप्तालाई पनि 3 लाख रुपैयाँमा रिहा भएका थिए। दर्शक महानुभावहरू, अनुसन्धानको क्रममा सीआईबीले 12 जनालाई प्रतिवादी बनाएर काठमाडौँ सरकारी वकिल कार्यालयलाई बुझाएको थियो। कार्यालयले 5 जना मात्रै मुद्दा दर्ता गरेको थियो। आदिल एउटा प्रतिभावान खेलाडी हुने कुरामा दुई मत छैन। आदिलको विषयमा सबै क्रिकेट समर्थकहरू एकदमै जानकार रहेका छन् र उनले नेपालबाट 6 ओडिआई र 8 T20I खेलिसकेका छन्। उनले सन् 2022मा अमेरिका विरुद्ध खेल्दै ओडिआईमा डेब्यू गरेका थिए भने सोही वर्ष नै पपुवा न्युगिनी विरुद्ध त्रिवी क्रिकेट मैदानमा T20Iमा पनि डेब्यू गरेका थिए। यसरी एउटा प्रतिभावान खेलाडी जसरी अन्यायमा परेका थिए, उनलाई क्रिकेटमा फर्काउन खास गरी राष्ट्रिय टोलीमा जुन किसिमको एउटा पावर हिटरको आवश्यकता रहेको छ नेपाली क्रिकेटमा, त्यो आवश्यकता पूरा गर्नका लागि क्यानले लिएको जुन एउटा तदारुकता छ त्यसलाई एकदमै धन्यवाद दिनै पर्छ र क्यानको यो निर्णय पनि एकदमै बुद्धिमानी रहेको छ दर्शक महानुभावहरू। र अर्को तेस्रो महत्त्वपूर्ण निर्णय भनेको आगामी नोभेम्बर डिसेम्बर अर्थात् कार्तिक मङ्सिरमा नेपाल प्रिमियर लिग गर्ने रहेको छ। नेपाली क्रिकेटको विकास सँगसँगै घरेलु संरचनाको विकास र नयाँ प्रतिभावान खेलाडीहरूलाई राष्ट्रिय स्तरसम्म ल्याउनका लागि यो एउटा प्रतियोगिता आवश्यक थियो। खास गरी नेपाल क्रिकेट संघ क्यानले पनि यस्ता प्रतियोगिताहरू गर्न जरुरी रहेको थियो। विगतमा निजी स्तरबाट र विभिन्न किसिमका इभेन्टहरू आयोजना गर्ने क्लब एवं विभिन्न किसिमका कम्पनीहरू मार्फत यो हुने गरेको थियो, तर त्यो कहिले स्पट फिक्सिङ जस्ता कहिले विभिन्न किसिमका झन्झटहरूमा पर्ने गरेको थियो। तर अहिले नेपाल क्रिकेट संघ क्यान आफैले इनिसिएसन लिएर यो काम गर्ने भएको छ। त्यसका लागि नेपाल क्रिकेट संघ क्यानलाई बधाई र हामी सम्पूर्ण क्रिकेट समर्थकहरूलाई पनि बधाई दिनुपर्छ, किनभने यो नेपाली क्रिकेटको विकासका लागि एउटा आवश्यक रहेको छ। यसबाट नेपाल क्रिकेट संघ क्यानले आवश्यक बजेटहरू, आवश्यक रकमहरू पनि प्राप्त गर्न सक्छ। त्यस सँगसँगै त्यसबाट प्राप्त भएको रकमहरू घरेलु क्रिकेटको विकास र खेलाडीहरूको स्तर उन्नतिमा पनि विकास गर्न सकिन्छ, खर्च गर्न सकिन्छ। त्यसैले पनि प्रिमियर लिग आवश्यक थियो र यो विषयमा क्यानले निर्णय लिएको छ। यद्यपि प्रतियोगिताको मिति भने अहिलेसम्म तय भइ नसकेको प्रवक्ता छुबी लामाले जानकारी दिएको छ दर्शक महानुभावहरू। र अर्को महत्त्वपूर्ण निर्णय भनेको नेपाली क्रिकेटमा पुरुष मात्र नभएर महिला क्रिकेटको पनि समान तरिकाले विकास गर्नुपर्छ भन्ने किसिमको एउटा निर्णय रहेको छ र महिला विकास समिति गठन गर्ने र महिला क्रिकेट र महिला क्रिकेटरहरूको विकासका लागि पनि 7 सदस्यीय समिति गठन गरेको छ, जुन एकदमै राम्रो रहेको छ। र 7 सदस्यीय समितिले महिला विकासका लागि के के गर्न सकिन्छ भनेर आवश्यक प्रतिवेदनहरू बनाउनेछन् दर्शक महानुभावहरू। यो निर्णय पनि एउटा महत्त्वपूर्ण निर्णय मान्नुपर्छ। त्यस्तै गरी 0 लेभलदेखि लेभल 1 सम्मका अम्पायर कोर्सहरू गर्ने, त्यस्तै गरी 45 जिल्लाका प्रतिनिधिहरू समेटेर क्रमशः 7वटै प्रदेशमा यही जुलाई अगस्तमा सञ्चालन गर्ने निर्णय पनि गरेको छ, जुन एकदमै राम्रो रहेको छ। त्यस्तै गरी इन्टरनेसनल क्रिकेट काउन्सिलबाट बजेट प्राप्त भएपछि 7वटै प्रदेशमा इन्डोर ट्रेनिङ सेन्टर निर्माण गर्ने निर्णय पनि भएको छ। 7वटै प्रदेशमा यस्ता किसिमका ट्रेनिङ सेन्टरहरू निर्माण भयो भने पानी परेको बेलामा, मौसम राम्रो नभएको बेलामा पनि खेलाडीहरूलाई, प्रदेश स्तरीय खेलाडीहरूलाई एकदमै फाइदा पुग्नेछ। सँगसँगै प्रदेश स्तरीय आवश्यकतालाई महसुस गर्दै त्यहाँ क्रिकेटको विकासका लागि डेभलपमेन्ट अफिसरको आवश्यकता भएको हुँदा 7वटै प्रदेशमा समन्वय गरी त्यस्ता किसिमका अफिसरहरू नियुक्ति गर्ने र प्रदेशलाई आवश्यक अनुदान पनि उपलब्ध गराउने गरी निर्णय पनि भएको छ। यो एकदमै राम्रो निर्णय हो, किनकि जबसम्म हामीले घरेलु र खास गरी जिल्ला एवं प्रादेशिक क्रिकेट विकासका लागि ती ठाउँहरूमा, ती देशहरूमा र ती स्थानहरूमा हामीले आफ्नो किसिमको विकास गर्न सकेनौँ भने राष्ट्रिय स्तरको प्रतियोगिता पनि राम्रो हुन सक्दैन भन्ने जुन क्यानको पछिल्लो बुझाइरहेको छ, यसमा एकदमै राम्रो रहेको छ दर्शक महानुभावहरू। सँगसँगै त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको पिचहरू पुनर्निर्माण गर्ने, स्तरीय उन्नति गर्ने र त्यहाँ जिम हलदेखि अन्य आवश्यक सामग्रीहरू थप गर्दै जाने किसिमका निर्णयहरू पनि भएको छ, जसले नेपाली क्रिकेटको विकासमा राम्रो महत्त्वपूर्ण योगदान हुनेछ दर्शक महानुभावहरू। र नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले उपाध्यक्ष सहित 4 जनालाई स्पष्टीकरण सोध्ने निर्णय पनि गरेको छ र खास गरी उपाध्यक्ष रोशन बहादुर सिंह लगायतका उनी समर्थित सदस्यहरूले जसरी नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का र अध्यक्ष विरुद्ध भ्रष्टाचार गरेको आरोप लगाएका थिए, त्यो विषयमा पनि क्यानले आवश्यक स्पष्टीकरण सोध्ने निर्णय गरेको छ, जसमा उपाध्यक्ष रोशन कुमार सिंह, केन्द्रीय सदस्य माधव कुमार कर्मचारी, दुर्गाराज पाठक र सुनसरी जिल्ला क्रिकेट संघका अध्यक्ष चेतनाथ पौडेललाई पनि क्यानले बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरेको छ र यो एकदमै आवश्यक रहेको छ। यस्ता किसिमका कुराहरू खास गरी नेपाल क्रिकेट संघ क्यानमा भइसकेपछि आवश्यक कुराहरू बुझेर सञ्चार माध्यमहरूलाई जानकारी गराउनुपर्छ। खास गरी उपाध्यक्ष रोशन कुमार सिंहले जुन किसिमले खास पारस खड्काप्रति एकदमै नकारात्मक कुराहरू फैलाएका थिए, भ्रष्टाचार गरे यो मान्छेले भन्ने किसिमका अफवाहहरू फैलाएका थिए, त्यसैले पनि यो स्पष्टीकरण सोध्न आवश्यक रहेको छ। एउटा संस्थामा भइसकेपछि कसरी बोल्ने, के गर्ने भन्ने विषयमा पनि उपाध्यक्ष जस्तो पदमा रहेको व्यक्तिले सोच्नुपर्ने कुरा हो दर्शक महानुभावहरू। र यो कुराहरू समयमै साम्य हुनेछन् भन्ने हामीले पनि अपेक्षा गर्छौँ, किनभने क्यानमा विवादहरू बढ्दै गयो भने यो नेपाली क्रिकेटको विकासका लागि राम्रो हुन सक्दैन र यसले खेलाडीदेखि अन्य व्यवस्थापकीय क्षमतामा पनि यसले असर गर्नेछ। यो विवादहरू छिट्टै समाधान हुनेछन् भन्ने हामीले पनि अपेक्षा गरौँ। र समग्रमा नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले जसरी निर्णय लिएको छ, सन्दीप लामिछानेलाई ग्रेडिङमा राख्ने, आदिल अन्सारीको निलम्बन फुकुवा गर्ने, नेपाल प्रिमियर लिग गर्ने, यस्ता महत्त्वपूर्ण र ऐतिहासिक निर्णयहरू गरेकोमा क्यानलाई पनि बधाई दिनुपर्छ। र नेपाल क्रिकेट संघ क्यानले समग्रमा लिएको यी निर्णयहरू तपाईँलाई कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। तलको कमेन्ट बक्समा आफ्ना विचारहरू पनि व्यक्त गर्दै गर्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।